साथीहरू, के तपाईहरुले पनि प्योर इनर्जी लिमिटेडको आइपिओ भर्नुभयो त? अहिले चाहिँ यो प्योर इनर्जी लिमिटेडको आइपिओ खुलिरहेको छ। यो चाहिँ चैतको 28 गतेदेखि खुलेको वैशाखको 2 गतेसम्म यसको भर्ने समय रहेको छ। यो आजको भिडियोमा चाहिँ यो प्योर इनर्जी लिमिटेडको यो आइपिओमा आज दोस्रो दिनसम्म कति आवेदन पर्यो र यो आइपिओको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउन सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यो प्योर इनर्जी लिमिटेडले चाहिँ चैतको 28 गतेदेखि सर्वसाधारणको लागि आइपिओ जारी गरेको छ। यो भर्ने समय चाहिँ वैशाखको 2 गतेसम्म रहेको छ। यो आइपिओमा आवेदन दिनको लागि चाहिँ प्रति किता 100 रुपैयाँ अर्थात् 10 किता भर्नको लागि 1000 रुपैयाँ आवश्यक पर्छ। कति किता खुलाएको हो त? यसले चाहिँ 11,95,20,000 रुपैयाँ बराबरको 11,95,200 किता सेयर जारी गरेको हो सर्वसाधारणको लागि। र यो आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन सकिन्छ। चैतको 28 गतेदेखि वैशाखको 2 गतेसम्म यसको आइपिओ भर्ने समय रहेको छ। अब यो प्योर इनर्जी लिमिटेडको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ केयर रेटिङ नेपालले यसलाई CARE NP BB+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। अब यो आइपिओमा कति आवेदन पर्यो त? आज दोस्रो दिन चैतको 29 गते, चैतको 29 गते बेलुका 5 बजेर 6 मिनट जाँदाको अपडेट अनुसार चाहिँ यो आइपिओमा 9,55,417 जनाले आवेदन दिइसकेका छन्। कति किता सेयर माग गरे त? 1,13,94,070 किता सेयर माग गरेका छन्। टोटल 9,55,417 जनाले यो आइपिओ भरेका छन्। यो आइपिओ जम्मा कतिजनालाई पर्ने हो त? जम्मा 1,19,520 जनालाई 10 किताको दरले आइपिओ पर्छ। तर आज दोस्रो दिन बेलुका 5 बजेर 7 मिनट जाँदाको अपडेट अनुसार चाहिँ यो आइपिओमा 9,55,417 जनाले आवेदन दिइसकेका छन्। त्यसैले यो आइपिओ पर्नको लागि पनि भाग्यमै भर पर्नुपर्ने देखिएको छ। त्यसैले 10 किता मात्रै आवेदन दिनुहोला। 10 किताभन्दा बढी आवेदन दिएर पर्ने भन्ने हुँदैन। जम्मा 1,19,520 जनाले 10 किता सेयर पाउँछन्। र साथीहरू, आजको यो भिडियोमा चाहिँ यो प्योर इनर्जी लिमिटेडको आइपिओमा चैतको 29 गते बेलुका 5 बजेसम्ममा कति आवेदन पर्यो र यो आइपिओको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै आइपिओ एफपिओसँग रिलेटेड सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसमा चाहिँ यो आइपिओ एफपिओसँग रिलेटेड सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।